तपाईँको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 21 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 6 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष एलाथवा तृतीया तिथि दिउँसो 12 बजेर 8 मिनटसम्म रहनेछ। हस्ता नक्षत्र बिहान 8 बजेर 9 मिनटसम्म, त्यसपछि चित्रा नक्षत्र रहनेछ। शुक्ल योग बेलुका 10 बजेसम्म रहनेछ। गरकरण दिउँसो 12 बजेर 8 मिनटसम्म, त्यसपछि वाणिज्यकरण राति 1 बजेर 8 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, बारसुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बेलुका 9 बजेर 27 मिनटसम्म कन्या राशि, त्यसपछि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5 बजेर 45 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 17 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा हरितालिका तीज व्रत, चन्द्र दर्शनको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 10 बजेर 29 मिनटदेखि दिउँसो 12 बजेर 3 मिनटसम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3 बजेर 12 मिनटदेखि दिउँसो 4 बजेर 46 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो हुनेछ। आजको शुभ समयको चर्चा गरौँ। बिहान 5 बजेर 46 मिनटदेखि बिहान 7 बजेर 20 मिनटसम्म चरबार बेला रहनेछ। अमृतबार बेला बिहान 8 बजेर 54 मिनटदेखि बिहान 10 बजेर 29 मिनटसम्म रहनेछ। शुभबार बेला दिउँसो 12 बजेर 3 मिनटदेखि दिउँसो 1 बजेर 37 मिनटसम्म रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौं आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा भने केही उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज कार्य व्यावसायिक क्षेत्रमा केही आलोचकहरू बढ्न सक्ने दिन रहेको छ। सकेसम्म कुनै पनि झैझगडा विवादित कुराहरूमा अगाडि नसर्दा तपाईका लागि राम्रो हुनेछ। तपाईको आर्थिक कारोबारको क्षेत्रमा सामान्य विवादहरू आइपरे तापनि समस्याहरूको समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कतै काम बिग्री पो हाल्छ कि भन्ने एक प्रकारको डर भने रहन सक्ने दिन पनि रहेको छ। समस्या आइपरे तापनि आफ्नै बलबुतामा समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने वैदेशिक काम कार्यको क्षेत्रमा भने तपाईले राम्रै प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। धार्मिक।
कार्यहरूमा संलग्न हुने अवसर तपाईले प्राप्त गर्न सक्ने र केही खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ भने आफ्नो सम्बन्धको पक्षलाई बलियो बनाउन तपाईले समय जुटाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि भने अध्ययनप्रतिको केही लगाव पनि बढ्न सक्ने दिन रहेको छ भने आफ्नो स्वास्थ्यप्रति भने थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा तपाईको आँटेको काम कार्यको क्षेत्रमा तपाईले सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आफ्नो घर परिवारका लागि समय सुम्पिएर बढ्नुपर्ने दिन देखिएको छ। आज इच्छा चाहना नहुँदा नहुँदै पनि कुनै जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने, अरूको करकापमा काम गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन पनि रहेको छ भने आजको दिन उधारो व्यापार गर्दाखेरि थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। थोरै मानसिक रूपमा अस्वस्थता अनुभूति गर्न सक्ने, शारीरिक शिथिलता, कमी कमजोरी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। त्यसैले तपाईले योगा व्यायाम गर्दै दिनको सुरुवात गरेर अगाडि बढ्नुहुन्छ भने दिनचर्यालाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। आज परिस्थितिवश केही समस्याहरूमा कतै अल्झिनुपर्ने अवस्था आइपर्न सक्ने दिन हो भने अरूका लागि आफूसँग भएको धन बुद्धि खर्चेर बढ्नुपर्ने अवस्था रहेको छ। यद्यपि आफ्नो कार्य व्यावसायिक क्षेत्रमा निरन्तर धैर्य भएर मेहनत गर्दै बढ्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो सन्तानसँग नजिकिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अध्ययनप्रतिको झुकावमा केही कमी महसुस गर्न सक्ने दिन हो भने चिन्ता तनाव लिनुहुन्छ भने स्वास्थ्य बिगार्न सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने केही सृजनात्मक काम कार्यहरूलाई पूरा गर्नुपर्ने समय रहेको छ। केही घरायसी जिम्मेवारीहरूलाई पूरा गर्ने र आफ्नो व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई क्रमशः समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज पारिवारिक रूपमा कुनै धार्मिक क्षेत्रहरूमा संलग्न हुने अवसर पनि प्राप्त गर्न सक्ने, गरिब दीन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्नुहुन्छ भने तपाईले आज केही खुसी अनुभूति पनि गर्न सक्ने दिन रहेको छ। पेसागत जीवन, नोकरीजन्य काम कार्यको क्षेत्रमा केही सहजतापन अनुभूति गर्न सक्ने दिन पनि रहेको छ भने आजको मेहनतले तात्कालिक फाइदा भने मध्यम मिल्न सक्ने दिन हो। तर मेहनत गर्दै बढ्नुहुन्छ भने आजको मेहनतले आगामी दिनहरूका लागि भने केही सहज पनि बनाउन सक्ने समय रहेको छ। प्रयत्न गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला, किनभने मेहनतको प्रतिफलसम्म तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना छरछिमेकसँग पनि नजिकिएर बढ्न सक्ने दिन रहेको छ। थोरै मन चञ्चल रहन सक्ने, कतै पारिवारिक अस्वस्थता केही बेहोर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज प्रेम र दाम्पत्य सम्बन्धमा खुसीको माहौल छाउन सक्ने दिन रहेको छ भने तपाईको स्वास्थ्यप्रति भने विशेष विचार पुर्याउँदै बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्र मध्यम रहनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने तपाईका रोकिएका काम कार्यहरूलाई, कुनै जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। यति हो आजको दिन केही बढी परिश्रम खर्चिनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज केही पारिवारिक समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। जति मेहनत गर्नुहुन्छ त्यति नै परिणाम भने प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने पनि सफलता प्राप्त गर्न सक्ने दिन हो भने कुनै तपाईको व्यक्तिगत काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने समय रहेको छ। तपाईको परिश्रमले गर्दाखेरि आय आर्जनको पक्ष भने तपाईको सकारात्मक नै रहनेछ। आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहेको छ भने आज आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी पनि हुन सक्ने दिन रहेको छ। केही नयाँ कुरा सिक्ने जान्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही लगानी बढाउनु पर्ने परिस्थिति पनि नआउला चाहिँ भन्न सकिन्न। चन्द्रगोचरीय पक्ष तपाईका लागि सकारात्मक रहनेछ। कुनै कुराले छोटो दूरीको यात्रालाई तपाईले पूरा गर्न सक्ने समय रहेको छ। सम्बन्धको पक्षलाई पनि बलियो बनाउँदै बढ्न सक्नुहुनेछ। इष्टमित्र छरछिमेकमा पनि नजिकपन बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि थोरै खर्च बढ्दिन सक्ने दिन रहेको छ। तपाई कुनै महत्त्वपूर्ण आर्थिक कारोबारका कुराहरूलाई मिलाउँदै हुनुहुन्छ भने त्यहाँ थोरै समस्याहरू आइपर्न सक्ने दिन रहेको छ। नत्र अन्य पक्ष तपाईको व्यावसायिक क्षेत्र भयो, काम कार्यको क्षेत्रमा भने आइपरेका जिम्मेवारीहरूलाई तपाईले क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुपर्नेछ, त्यहाँ आर्थिक खाँचो परिरहेको छ भने चाहिँ त्यहाँ केही कामहरू रोकिन सक्नेछन्। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने भर्खरै तपाईले अपरिचित व्यक्तिलाई विश्वास गर्ने काम नगर्दा राम्रो हुनेछ। आजको दिनमा कुनै ऋण खर्चिएर काम कार्यहरू सुचारू गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आजको दिन सरसापटमा गएको रकमहरू तात्कालिक रूपमा फिर्ता पनि नहुन सक्ने दिन रहेको छ। कसैले तपाईलाई झुक्क्याउन सक्छन् कि भन्ने दिन हो। ती कुराहरूमा सजग रहँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बोलीमा थोरै संयमता अपनाउनुहोला। बोलीको कारणले गर्दाखेरि कतै पछि पर्न सकिने, कतै दुःख पाउन सक्ने दिन पनि रहेको छ। सामुदायिक काम कार्यको क्षेत्रमा, धार्मिक कार्यहरूमा भने आफूलाई थोरै सुखदपनको अनुभूति पनि तपाईले गर्न सक्नुहुनेछ भने शैक्षिक क्षेत्र सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा टाढा टाढा भएका बिछोडिएका आफन्त प्रियजनहरूसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफूभित्र रहेका कुनै पनि कमी कमजोरीहरूलाई पनि सुधार गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन झल्किन सक्ने दिन पनि रहेको छ। जीवनशैलीमा केही परिवर्तन, सोचमा पनि केही परिवर्तन ल्याउन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष तपाईको धार्मिक कार्यहरूमा कतै संलग्न हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज केही सृजनात्मक काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। केही लाभदायक यात्रा गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने धन पनि आर्जन गर्न सक्ने दिन रहेको छ। कुनै महत्त्वपूर्ण लेनदेनका कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्ने दिन हो। लगानीका लागि नयाँ योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा भने केही सहजतापन तपाईले अनुभूति गर्दै बढ्न सक्ने दिन रहेको छ। केही शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचर पक्षलाई निहाल्दै गर्दाखेरि तपाईले ठूलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा कुनै अवसर आइपरे तापनि तपाईभित्रै थोरै आत्मविश्वासमा कमीले गर्दाखेरि कतै पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। तपाईले आज कार्य व्यावसायिक क्षेत्रमा तपाईले थोरै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर बढ्नुपर्नेछ, किनभने तपाईको कुरा काट्नेहरू नजिकिन सक्ने दिन रहेको छ। आजको दिन कतै खर्च पो बढ्न सक्छ कि, कतै काम पो बिग्रिन सक्छ कि भन्ने डर चाहिँ मनमा रहन सक्ने दिन हो भने बढी भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने र यसै समय बर्बाद पनि हुन सक्ने दिन रहेको छ। कतै अपमान भइन सक्ने दिन पनि हो। ती कुराहरूमा म के गर्दैछु भन्ने कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। श्रम गरे अनुसार मध्यम रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि आज आफ्नो स्वास्थ्यप्रति विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। कुनै आर्थिक तनाव पनि बढ्न सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापनको क्षेत्रमा निरन्तरता दिनु आवश्यक पनि रहेको छ। यात्रा गर्दा सावधानी रहनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आफ्नो जिम्मेवारीहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। थोरै कठिनाई कतै सङ्घर्ष गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज परिवारजनका लागि तपाईँले समय खर्चिएर बढ्न सक्ने दिन हो भने धार्मिक कार्यहरूमा आस्था जगाएर बढ्न सक्ने दिन पनि रहेको छ। परिवारजनमा एकअर्कामा सरसहयोगले गर्दाखेरि आत्मीयतापन पनि बढ्न सक्ने दिन रहेको छ भने आफ्ना हितैषी मित्रजनहरूसँग भलाकुसारी गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। गरेको लगानीको पक्षबाट भने निरन्तर आय आम्दानी हुँदै बढ्न सक्ने दिन हो भने आज केही सहयोगी र शुभचिन्तकहरू नजिकिन सक्ने दिन पनि रहेको छ। राम्रा व्यक्तिहरूबाट सकारात्मक मार्गदर्शन पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट पनि क्रमशः फाइदा लिँदै बढ्न सक्ने दिन पनि रहेको छ भने आज केही नयाँ सोच नयाँ भावनाका साथ तपाईँ कार्यक्षेत्र व्यावसायिक पक्षमा अग्रसर रहन सक्ने दिन रहेको छ। सामाजिक कार्यहरूमा पनि संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। धर्म कर्मतिर पनि मन जान सक्ने दिन रहेको छ भने आजको दिन सम्बन्धको पक्षलाई पनि बलियो बनाउँदै बढ्न सक्ने समय छ। गुरुजनहरूबाट साथ सहयोग प्राप्त हुनेछ भने आजका लागि शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय पक्ष हेर्दै गर्दा आजको दिन तपाईँका लागि शुभ समय नै देखिएको छ। तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा भने शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, अग्रज व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। तपाईँका कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज बोली र वचनमा भने थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ। कुनै क्षेत्रमा कुनै राम्रो नेतृत्व गर्दै बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो, तर समय सापेक्ष भएर अगाडि बढ्ने कोसिस चाहिँ तपाईँले गर्नुपर्नेछ भने आजको दिन तपाईँले कुनै प्रिय वस्तुहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफूले बनाएको योजनाहरूलाई क्रमशः अगाडि बढाउने कोसिस गर्दा बिस्तारै लाभ प्राप्त गर्दै पनि बढ्न सक्ने दिन हो। आजको दिनमा विशेष राम्रा व्यक्तिहरूलाई शङ्का गर्ने काम चाहिँ नगर्नुहोला। तपाईँको केही व्यवहारले शङ्का उब्जाए पछि शुभचिन्तकहरू टाढिन सक्ने दिन पनि रहेको छ। अन्यथा तपाईँका लागि कार्य व्यावसायिक क्षेत्र आर्थिक पक्षमा भने केही राम्रै परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज सम्बन्धको पक्षलाई बलियो बनाउनका लागि समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज निरन्तर आफ्नो कार्य व्यावसायिक क्षेत्रमा तपाईँले बुद्धि विवेक र मेहनत खर्चिँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। अनि मात्र तपाईँले केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको क्षमतालाई पहिचान गर्नुहोस् र तपाईँले समय अनुकूल अनुसार तपाईँ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। बोली र व्यवहारले अरूको मन जित्ने कार्य गर्नुपर्ने दिन रहेको छ भने आज आफू सानो भएर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। हुन त केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्नेछन्, त्यसैले अरूलाई झट्ट विश्वास पनि नगर्दा राम्रो हुनेछ भने आज सामान्य बाधा व्यवधान आइपरे तापनि आत्मविश्वासका साथ आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। पढाइको क्षेत्र मध्यम गतिमा बढ्न सक्ने दिन हो भने आज मनको नकारात्मक प्रवृत्तिहरूलाई त्यागेर धार्मिक कार्यहरूमा आस्था जगाउनु तपाईका लागि आवश्यक पनि देखिएको छ। आज सम्बन्धको पक्षलाई राम्रो बनाउने कोसिस गर्नुहोला। परिवारजनको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्नु तपाईका लागि आवश्यक देखिएको छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा भने अग्रसर भएर बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष अनुकूल बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको मनोबल थोरै कमजोर बन्दिन सक्ने दिन हो। शारीरिक अस्वस्थता अनुभूति गर्न सक्ने दिन रहेको छ। विशेष खानपान जस्ता कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज शत्रु पक्ष तपाईँको कार्य व्यावसायिक क्षेत्रमा हावी भइदिन सक्ने दिन पनि रहेको छ। अरूलाई विश्वास नगर्दा नै जाति हुनेछ। आज केही स्रोत साधन भने जुट्न सक्ने दिन हो। त्यसको उपयोगमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने तपाई हिम्मत गरेर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने केही उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। कतै प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न, तर धेरै बलको प्रयोग गर्नुभन्दा पनि आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने प्रतिष्ठा जोगाउन पनि सफल हुन सकिने दिन रहेको छ। रोकिएका केही काम कार्यहरू पूरा गर्न सक्नुहुनेछ, तर बढी प्रयत्न गर्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा आफ्नो कार्य व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिँदा नै तपाईका लागि राम्रो हुनेछ। नयाँ लगानी गर्दा थोरै हतार चाहिँ नगर्नुहोला। धैर्य भएर सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुपर्ने समय देखिएको छ। पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन समय फलदायी नै देखिएको छ। आजको दिनमा विशेष आफ्ना साथीभाइहरूसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने रमाइलो यात्रा गर्न सक्ने दिन पनि देखिएको छ। आफ्नो धन तथा ज्ञानको भण्डारलाई वृद्धि गर्न सक्ने दिन पनि हो भने आजको दिन व्यक्तित्वमा निखारतापन ल्याउन सक्नेछ। जीवनशैली थोरै मनोरञ्जनात्मक पूर्ण पनि बन्दिन सक्ने समय रहेको छ। आफ्ना साथीभाइहरूबाट अपेक्षाकृत तपाईले साथ सहयोग पनि प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज कतै अतिथिको रूपमा सेवा सत्कार पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा संलग्न हुनुहुँदैछ भने आज मनमा सन्तोष अनुभूति पनि गर्न सक्ने दिन रहेको छ। आज पूर्व गरेको परिश्रमको पक्षबाट तपाईको आय आम्दानीको पक्ष भने अनुकूल गतिमा नै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिन विशेष आकर्षक उपहारहरू आदान प्रदान हुन सक्ने, राम्रा व्यक्तिहरूबाट मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। आफन्त प्रियजनमा जमघट पनि हुन सक्ने दिन रहेको छ भने सम्बन्धको पक्षलाई बलियो बनाउँदै बढ्न सक्नुहुनेछ। सृजनात्मक कार्यहरू हुनेछन्। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।